The Voice of Nepal season 2 को ग्रान्ड फिनाले गत शनिबार भव्यता साथ सम्पन्न भएको छ। चुचेपाटी स्थित हायर ग्राउन्डमा हजारौं दर्शक श्रोताबीच सम्पन्न भएको हो। निकै नै चर्चामा रहेको the Voice of Nepal फिनालेसँगै दोस्रो The Voice of Nepal season पनि प्राप्त गरिसकेको छ। निर्धारित समयभन्दा केही समय ढिला सुरु भएको उक्त फिनालेमा टप 12ले पनि प्रस्तुति दिएका थिए। यो सँगै चारैजना कोचले पनि आफ्नो गीत प्रस्तुत गरे। विभिन्न प्रायोजकहरूको उपस्थितिमा निकै लामो समयको पर्खाइपछि नतिजा घोषणा गरिएको थियो। जाडो मौसममा श्रोता दर्शकहरूको पर्खाइ भने निकै उत्सुकतापूर्ण देखिएको थियो। अन्ततः चारजनाबाट सबैभन्दा बढी भोट प्राप्त गर्दै टिम प्रमोदबाट राम लिम्बू विजेता घोषित भए। श्रोता दर्शकको अनुमान लगभग सही साबित भयो। दर्शकले गर्नुभएको भोट खेर नगएको दर्शकहरूको भनाइ छ। यो सँगै राम लिम्बूले ट्याक्सोन रेडी गो कार, 12 लाख नगद, 10 लाख बराबरको म्युजिक भिडियो एल्बम, एक वर्ष विश्व भ्रमण जित्नुका साथै योभन्दा ठुलो The Voice of Nepal season 2 को उपाधि जितेका छन्। यो सँगै कार्यक्रम स्पोन्सरहरूबाट समेत विभिन्न सुविधा र गिफ्ट ह्याम्परहरू पाउने बताइएको छ। राम लिम्बू विजेता बनेसँगै कोच प्रमोदले अघिल्लो सिजनको बदला पुरा गरेका छन्। श्रोताबिन, यहाँ एउटा संयोग अथवा आश्चर्य छ कि स्टिल गरिएका मतलब कोचबाट फालिएका र अर्को कोचले लिएकोले नै जितिरहेका छन्। अघिल्लो पटक कोच प्रमोदबाट फालिएका विजय अधिकारी कोच दिपबाट विजेता बनेका थिए भने यो पटक राम लिम्बू कोच दिपबाट फालिएका टिम प्रमोदले विजेता बनाएरै छाडे। आदरणीय दर्शक श्रोताबिन, के यो संयोग हो या त नियत? तर जे होस्, बधाई छ राम लिम्बू। आगामी दिनको लागि शुभकामना। हामी दर्शकले धेरै अपेक्षा गरेका छौँ र भोट गरेका छौँ। हामी सबैलाई निराश नबनाउनुहोला। यो माया राम लिम्बूलाई दर्शक श्रोताको सदैव रहिरहोस्।